मेरो काममा, यो राष्ट्र निर्माण गर्ने काममा, मेरो जीवनमा म किन्तु परन्तु म कहीँ पनि विचलित हुन। म यो सम्पूर्ण रसुवाली दाईहरू दाजुभाइहरूको अगाडि, युवा साथीहरूको अगाडि म उहाँहरूलाई साँची राखेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आफ्नो भनाइहरू भन्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ यहाँ काम गर्न धेरै कठिनाइहरू छन्। हाम्रो मनोविज्ञान, कसैले केही गरिहाल्यो भन्यो भने त्यसलाई नराम्रोसँग भन्ने तरिका, त्यो कतिपय कार्यक्रमहरूमा तपाईँको हाम्रो यो 14औं केन्द्रीय अधिवेशन हुँदै गर्दा भृकुटी मण्डपमा भएको कार्यक्रमको अरू पार्टीको नेताहरू, शीर्ष नेताहरूले भनिएको भनाइहरू पनि हाम्रो कानमा गुन्जिरहेको कुरा यहाँहरूलाई प्रश्नै छ। नेताहरूले जिल्ला जाँदै गर्दा, विभिन्न ठाउँमा जाँदै गर्दा आम पब्लिकले व्यक्त गर्ने बाणीहरू यो नेताहरूलाई, कार्यकर्ता साथीहरूलाई कसको प्रयोग गरेको छ, यो राम्रोसँग हामीले पनि सुनेका छौँ। यथार्थ यो हामीले बदल्नु छ र बदल्ने छाड्नेछौँ भन्ने कुरा पनि तपाईँ हामीले प्रण गर्नुपर्नेछ। 21औं शताब्दीमा हामी युवा पङ्क्तिका साथीहरूले यो राष्ट्रलाई, यो राज्यलाई सुन्दर बनाउनु छ। हामी विभिन्न भाषणहरू कार्यक्रममा जाँदै गर्दा नेतृत्व पङ्क्तिका साथीहरूले आफ्ना भनाइहरू राख्नुहुन्छ। नेपाललाई हाइड्रो पावर, पर्यटन, कृषिमा जोड गर्नु छ, यसलाई फस्टाउनु छ, देशलाई विकास गराउनु छ। तर पर्यटकहरूलाई भित्राउन पहिला सुरु हामीलाई पूर्वाधार चाहिन्छ भन्ने कुराहरू उहाँहरू कहीँ कहीँ बिर्सिनुहुन्छ।